ठिक छ, हामी शिक्षक पेसागत विकासबाट जोडिएर अगाडि बढ्नेछौँ। हामीले यसमा विशेष गरी शिक्षक पेसागत विकास के हो भन्ने कुरा पहिला हेर्नेछौँ। शिक्षक पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग किन चाहिन्छ भन्ने कुरा हामी जोड्नेछौँ। त्यसगरी शिक्षकको सक्षमता, शिक्षकको सक्षमताहरू के के छन्, ती सक्षमताभित्र कुन कुन सक्षमताहरू पर्नेछन्, उपसक्षमताहरू कुन कुन छन् लगायतका कुराहरू जोडिन्छन्। साउन्ड सुनिएन भन्दै हुनुहुन्छ अन्जु पौडेलजीले। त्यस्तो नहुनुपर्ने है, सबै साथीहरू सुन्नु भएको छ, तपाईँले मात्रै नसुन्नु भएको, ठिक छ? ओके, ठिक छ, ल साउन्ड सुनिएको छ। त्यसो हो भने हामीले छलफल गर्ने विषयवस्तु हेरिरहेका छौँ। शिक्षक पेसागत विकासको अहिलेको अभ्यास के छ, एकदमै महत्त्वपूर्ण छ है। हामीले शिक्षक पेसागत विकास, पेसागत विकास भन्दै गर्दा हामी कसरी शिक्षकको पेसागतलाई चाहिँ विकास गर्दै अगाडि बढ्न सक्छौँ, महत्त्वपूर्ण पाटो यहाँनिर जोडिएर आउन सक्छ। त्यसै गरी शिक्षक पेसागत दक्षता विकासका उपाय र प्रचलित मोडल भनेको छ, कसरी शिक्षकको पेसागत विकास गर्न सकिन्छ। विद्यालय सिकाइ सङ्गठनको रूपमा भनेपछि विद्यालयलाई हामीले सिकाइ सङ्गठन किन मान्ने त, school as a learning organization भन्छौँ। विद्यालय किन सिकाइको चाहिँ सङ्गठन हो त, यसको बारेमा हेर्नेछौँ। अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, किन अध्यापन अनुमति पत्र आवश्यक छ, यसले के गर्छ भन्ने कुरा हेर्नेछौँ। शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिपालना। शिक्षकको आफ्नै नैतिक मूल्य मान्यता छ, के के पर्छन्, र स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन सुपरिवेक्षण र यसले पुर्याउने सहयोगको पाटाहरू के के छन् लगायतका विषयवस्तुमा जोडिएर हामी आजको कक्षामा छलफल गर्नेछौँ। आज हामीले विशुद्ध नयाँ एकाइबाट हामीले कक्षालाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ, शिक्षकको पेसागत दक्षता विकाससँग जोडेर। ठिक छ, ल सबैजना साथीहरू एकदमै रेडी हुनुहुन्छ। अब हामी हाम्रो विषयवस्तुमा अगाडि बढ्नेछौँ। सुरुमा हामी हेर्नेछौँ पेसागत विकासको अवधारणा। ठिक छ, हामीले हेर्ने विषयवस्तु रहेको छ पेसागत। पेसागत भनेको शिक्षणसँग जोडेर शिक्षकको है, पेसागत विकासको अवधारणा, पेसागत विकासको अवधारणा, पेसागत विकासको अवधारणा। पेसालाई विकास गर्दै अगाडि बढ्ने कुरा पेसागत विकास हो। र अन्य पेसा जस्तै शिक्षण पनि के हो त, एउटा पेसा हो। शिक्षक एउटा पद हो, शिक्षण एउटा के हो त, पेसा हो। त्यसो भए शिक्षकले आफ्नो शिक्षण पेसालाई मर्यादित बनाउनका लागि गरिने सम्पूर्ण प्रयास के हो त, पेसागत विकास हो। त्यसो भए सुरुमा हामी बुझौँ शिक्षक के हो त, एउटा पद हो अथवा एउटा व्यक्ति हो। ठिक छ, शिक्षण पेसा, पेसा पनि कस्तो पेसा हो, टिचिङ एज अ प्रोफेसन भन्छौँ हामी के। पेसा कस्तो पेसा त भन्दा यो टेक्निकल अथवा प्राविधिक पेसा हो, प्राविधिक पेसा हो। शिक्षण एउटा प्राविधिक पेसा भएको हुनाले अन्य पेसाको विकास भन्दा शिक्षणसँग जोडेर शिक्षकको आफ्नो पेसाको विकास महत्त्वपूर्ण छ। त्यसैले शिक्षकले शिक्षण पेसालाई दक्ष, योग्य र प्रभावकारी बनाउन गरिने सम्पूर्ण प्रयासलाई हामी के भन्छौँ, पेसागत विकास भनेर भन्छौँ। पेसागत विकास भनेर भन्छौँ, प्रोफेसनल डेभलपमेन्ट भन्छौँ नि हामी अङ्ग्रेजीमा। बुझ्नु होला है, मैले अङ्ग्रेजीमा बोलेको टर्म। हामी के भन्छौँ रे त, प्रोफेसनल डेभलपमेन्ट भन्छौँ। प्रोफेसन भनेको के हो त, पेसा। पेसालाई विकास गर्नु नै वास्तवमा के हो त, पेसागत विकास। त्यसो भए पेसागत विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको त? पेसागत विकासमा अथवा पेसागत विकासको जिम्मेवारी कसको? कोही सोध्न सक्छ है, पेसागत विकासको जिम्मेवारी कसको भन्यो भने शिक्षकको, अथवा हामी यहाँ स्वयं भन्न सक्छौँ। स्वयं भनेको हामी कुन पाटोमा हेर्दैछौँ? शिक्षण पाटोमा हेर्दैछौँ भने कसको हो त? शिक्षकको। पेसागत विकासको जिम्मेवारी कसको हो त? स्वयं शिक्षकको हो। हामीले यतिसम्म के बुझ्यौँ भने पेसागत विकास शिक्षकले आफ्नो पेसालाई अगाडि बढ्नका लागि गरिने सम्पूर्ण प्रयास रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। हामी दुईवटा कुरामा बढी झुकिन्छौँ, बुझ्नु होला है मैले बोलेको टर्मलाई। हामी दुईवटा कुरामा झुकिन्छौँ, के केमा भन्दा पेसागत विकास र तालिम एउटै हो कि फरक हो सर भन्नेमा हामी बढी झुकिन्छौँ। कि पेसागत विकास एउटै हो कि फरक हो, हामी झुकिने भनेको मेन यही पोइन्टमा हो। त्यसो भए पेसागत विकास र तालिमको सन्दर्भमा हेर्नुहुन्छ भने एउटा फिगरबाट हामी सजिलोसँग बुझ्न सक्छौँ। यो के हो भन्दा गोलो हो भन्नलाई न, ल ठिक छ, यो गोलो नै हो। यो पेसागत विकास हो, यो पेसागत विकास हो। यहाँनिर एउटा तालिम छ कि यहाँ तालिम छ, यहाँ अध्ययन होला, ठिक छ, यहाँ अनुसन्धान होला, गोष्ठी होला, सेमिनार होला, अरू धेरै कुराहरू होला। त्यसो भए हामीले के बुझ्न सक्छौँ भने शिक्षकको पेसाको विकास गर्ने कुरामा पेसागत विकास फराकिलो अवधारणा हो, जसको एउटा पाटो मात्रै के हो त? तालिम। मलाई फेरि बुझ्नु होला, पेसागत विकास फराकिलो अवधारणा हो, त्यो भित्रको एउटा पाटो भनेको तालिम हो। धेरै तरिकाहरू छन् पेसागत विकासका, त्यो मध्येको एउटा विधि भनेको चाहिँ के हो त? तालिम। समग्र प्रक्रिया पेसागत विकास हो, त्यो भित्रको एउटा पाटो, एउटा क्षेत्र के हो त? तालिम। यो फिगरबाट साथीहरूले पेसागत विकासको बारेमा धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। मलाई बुझ्दै हुनुहुन्छ? पेसागत विकास भन्ने बित्तिकै के हो त? ज्ञान, सिप, दृष्टिकोणको चाहिँ निरन्तर रूपमा सुधार गर्ने प्रक्रिया, ठिक छ। ज्ञान, सिप, दृष्टिकोण, कार्यक्षमताको सुधार। त्यसो भए हामी पेसागत विकास के हो त भन्ने कुरामा हामी जोडिनेछौँ। पेसागत विकास के हो? ठिक छ, पेसागत विकास ठ्याक्कै के हो? हामीले अहिले बाहिरी बाहिरी कुराहरू गऱ्यौँ, ठ्याक्कै पेसागत विकास के हो त भन्ने कुरामा हामी जोडिएर अगाडि बढ्नेछौँ। त्यसो भए पेसागत विकास के हो त भन्नाले शिक्षकले आफ्नो ज्ञान, सिप, दक्षता, व्यवहार, कार्यकुशलता, ठिक छ, शिक्षकले आफ्नो ज्ञान, सिप, दक्षता, कार्यकुशलता, त्यसै गरी कार्यकुशलता हामी कार्यदक्षता पनि भन्न सक्छौँ, अथवा कार्यक्षमतामा, कार्यकुशलता अथवा कार्यक्षमतामा निरन्तर सुधार भन्नु नि, निरन्तर सुधार गर्ने प्रक्रिया हो। अब बुझ्नु होला, यहाँनिर पेसागत विकास भन्ने बित्तिकै शिक्षकले आफ्नो ज्ञान, सिप, दक्षता, व्यवहार, कार्यकुशलता, कार्यक्षमतालाई निरन्तर रूपमा सुधार गर्दै अगाडि बढाउने प्रक्रियालाई हामीले के भन्न सक्छौँ त? पेसागत विकास भन्न सक्छौँ। भनेपछि यसले विशेष गरी शिक्षकलाई के गर्छ त? अध्यावधिक हुन मद्दत पुर्याउँछ, ठिक छ, जानकारीमूलक र अध्यावधिक हुन सहयोग गर्छ। शिक्षकलाई जानकारी दिने एउटा पाटो हुन सक्ला, शिक्षकलाई जानकारी दिने, नयाँ शिक्षकलाई हो भने जानकारी दिने, हैन, भइरहेका शिक्षकको हो भने अपडेट गर्ने कि, अथवा हामी के भन्छौँ यसलाई अध्यावधिक गर्ने भन्छौँ है। त्यसो भए शिक्षकलाई एउटा कुरा त जानकारी दिन्छ पेसागत विकास भइसकेपछि, दोस्रो कुरो भनेको अध्यावधिक, जसलाई हामी अङ्ग्रेजीमा अपडेट भन्छौँ, अपडेट गराउँछ।
केले गराउँछ सर भन्नुभयो भने पेसागत विकासले चाहिँ शिक्षकलाई निरन्तर रूपमा अपडेट हुनलाई सहयोग पुर्याउने गर्दछ। ठिक छ। त्यसो भए यसले के गराउँछ त? विशेष गरी पेसागत विकासले के गराउँछ भन्दाखेरि हामीले के बुझ्न सक्छौँ त? यसले चाहिँ शिक्षकलाई विशेष गरी चाहिँ ज्ञान सिप प्रविधिमा सक्षम गराउँछ। यसले के गर्छ त? शिक्षकको ज्ञान सिप दक्षता अभिवृद्धि गराउँछ, अभिवृद्धि गराउँछ। पेसागत विकासले के गर्छ भन्दाखेरि शिक्षकको चाहिँ ज्ञान सिप दक्षतालाई के गर्छ त? अगाडि बढाउने अथवा बढ्नलाई सहयोग पुर्याउने गर्दछ। सामान्य तरिकाले भन्यो भने यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा के गर्छ? विद्यार्थी सिकाइ उपलब्धिमा प्रभाव पार्छ। विद्यार्थी सिकाइ उपलब्धिमा सुधार गर्छ। ठिक छ। विद्यार्थीको सिकाइ उपलब्धिमा यसले चाहिँ सुधार ल्याउने गर्दछ। शिक्षकले राम्रो विधि प्रयोग गर्न सक्छन्, राम्रो सामग्री प्रयोग गर्न सक्छन्, पाठ्यक्रमको बारेमा जानकारी राख्न सक्छन्, विद्यार्थीको मनोविज्ञान मनोभावना बुझेर शैक्षिक व्यवस्थापन गर्दै प्रभावकारी बाल मैत्री शिक्षण सिकाइलाई अगाडि बढाउन सक्छन्। हो लगायतका गतिविधिमा शिक्षकलाई जोड्दै जोड्दै सिकाइ प्रक्रिया अगाडि बढाउने रूपमा हामी पेसागत विकासलाई जोडेर हेर्न सक्छौँ। यसरी हामीले समग्रमा पेसागत विकासलाई पहिला बुझौँ, त्यसपछि हामी तालिमलाई बुझ्नेछौँ। ठिक छ। सुरुमा हामी पेसागत विकासलाई बुझौँ, त्यसपछि हामी तालिममा जोड्नेछौँ। र शिक्षकले यो लिने पेसागत विकासको कुरा गर्दाखेरि शिक्षण के हो त? शिक्षण चाहिँ सामान्य तरिकाले भन्ने हो भने शिक्षण एउटा प्राविधिक पेसा हो जसमा चाहिँ कला र विज्ञान दुवै हुन्छ। ठिक छ। त्यसो हो भने कला र विज्ञान दुवैलाई सँगसँगै लैजान पनि पेसागत विकास चाहिन्छ क्या। त्यसो भए लेखौँ हामी अर्को पोइन्ट, शिक्षण कला र विज्ञान दुवै हो जसलाई प्रयोगमा ल्याउन पेसागत विकास आवश्यक हुन्छ। ठिक छ। भोलि शिक्षण के हो भन्यो भने कला र विज्ञान दुवै, teaching is and art and science भन्छ। यो भनेको कला चाहिँ, शिक्षण चाहिँ के हो त? एउटा कला र विज्ञान दुवैको संयुक्त स्वरूप हो भनेर भन्न सक्छौँ। यसले के कुरामा जोड दिन्छ भन्दाखेरि शिक्षण सिकाइसँग जोडेर शिक्षकले राम्रोसँग आफूले आफ्नो ज्ञान से दक्षता विकास गर्ने हो भने बालबालिकालाई प्रभावकारी शिक्षण गर्न सजिलो बनाउँछ। हो, यही कुराका लागि शिक्षकले चाहिँ के गर्नुपर्छ? आफ्नो पेसागत विकास गर्नुपर्छ भन्ने कुरा यहाँनिर हामी जोड्न सक्छौँ। भनेपछि हामीले बुझेको पेसागत विकास भनेको तालिम मात्रै होइन। भोलि तलका भनाइहरूको अध्ययन गरी सही गलत पहिचान गर्नुहोस् भन्ने प्रश्न सोध्यो भने शिक्षणसँग जोडेर है, शिक्षकको पेसागत विकास भनेको शिक्षक तालिम मात्र भन्न पाइँदैन। तालिम एउटा पाटो मात्रै हो, पुरै अवधारणा भनेको के हो त? पेसागत विकास हो। पेसागत विकासको एउटा तरिका, एउटा विधि, एउटा माध्यम मात्र के हो त? शिक्षकको तालिम। ठिक छ। त्यसो भए पेसागत विकास कसरी कसरी हुन्छ हामी भोलिको क्लासमा हेरौँ। जस्तै अध्ययन, अनुसन्धान, सहकार्यबाट आफैले अध्ययन गरेर अनुसन्धान गरेर विभिन्न तालिम, गोष्ठी, सभा, सम्मेलन, औपचारिक अनौपचारिक जुनसुकै माध्यमबाट पनि सिक्न सकिन्छ र आफ्नो पेसालाई अब्बल बनाउँदै अगाडि बढ्न सकिन्छ। यो त भयो पेसागत विकासको कुरा। ठिक छ। अब तपाईँको मनमा लागिरहेको होला पेसागत विकास हामीले जान्यौँ भने तालिम चाहिँ के हो त सर भन्ने पनि तपाईँलाई लाग्यो होइन? तालिम चाहिँ के हो त सर भन्ने पनि लागेको होला। अब हामी तालिमको बारेमा थोरै हेर्नेछौँ। यहाँसम्म क्लियर हो साथीहरू? हेलो हेलो हेलो, बुझ्दै हुनुहुन्छ?
बुझ्नु होला है, फेरि सरले एक कोरो बोल्नुहुन्छ, हामीलाई त बोल्नै दिनुहुन्न भन्नु होला। र के छ साथीहरूको केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ है। केही छ? ठिक छ, ओके छ। मैले यसको आवश्यकता समेत यहाँनिर जोडिसकेको छु। हामी यहाँसम्म कुरा ठिक छौँ। शिक्षक पेसागत विकासमा हामी थोरै तालिम के हो भन्ने कुरा हेरौँ। सर अक्षर देखिँदैन राम्रोसँग भन्दैन मिरा बस्नेतजीले। किन देखिएन त नि अक्षर राम्रोसँग? देखिनु पर्ने हो त नि, देखिनु पर्ने हो त। हेर्नुहोस्, तालिम भनेको पेसागत विकासको एउटा विधि अथवा पद्धति, पेसागत विकासको एउटा विधि हो। त्यसो भए यसले के गर्छ? ज्ञान, सिप, व्यवहारलाई प्रत्यक्ष रूपमा सिकाउने गर्दछ। ठिक छ, प्रत्यक्ष रूपमा ज्ञान, सिप, दक्षता सिकाउने माध्यम अथवा हामी यसलाई तरिका भन्न सक्छौँ। अब बुझ्नु होला साथीहरूले, महत्त्वपूर्ण कुरा भन्दैछु। यो अन्तिमको लेखेको तरिका हो है। यो लेखेर काटिएको भाग चाहिँ तरिका लेखेको मैले। प्रत्यक्ष रूपमा ज्ञान, सिप, दक्षता सिकाउने माध्यम वा तरिका के हो त? पेसागत विकाससँग जोडेर हामी तालिम हेरिरहेका छौँ। तालिमले कुन कुन पाटो अथवा पक्षलाई जोड दिन्छ? ज्ञान, सिप, दक्षता, माथिका सबै, माथिका सबै। तर एउटा छान्नु पर्यो, कुन छान्नुहुन्छ मलाई भन्नुहोस् त? शिक्षक तालिमले ज्ञान, सिप र दक्षता कुनमा एउटा छान्नुहोस् ल मलाई। मैले साथीहरूलाई सोधेको प्रश्न हो कि यो? होइन हौ, सेतो पार्टी त सिधै छ त नि। तपाईँको मोबाइल चाहिँ बाङ्गो भयो होला कि? सेतो पार्टी सिधा छ त, यहाँभन्दा सिधा त के गर्नु र, स्केल लाएर नाप्नुपर्छ। ल ओके छ। अब साथीहरूले बुझ्नु होला, एकदमै एउटा छान्नु पर्यो भने सिप है, एउटा छान्नु पर्यो भने सिप, एउटा छान्नु पर्यो भने सिप। किनभने कसरी शिक्षण गर्ने, कसरी मूल्याङ्कन गर्ने, त्यसलाई अप्लाई गर्ने प्रयोगसँग जोड्छ। ठिक छ। कसकोमा नेट चलेको छैन भन्दै हुनुहुन्छ? मेरोमा त चले त, चले मात्रै होइन, गुटुङटुङ चले। ठिक छ। ल कसरी सर भन्दै हुनुहुन्छ पार्वती। माध्यम पछिको तरिका, माध्यम पछिको तरिका मैले भनिसकेँ कि सिप किन हो भन्दाखेरि, सिप किन भन्दाखेरि जस्तो विद्यार्थीको मूल्याङ्कन कसरी गरिन्छ त्यो भनेको प्रयोगसँग जोडिन्छ क्या। सिप भनेको प्रयोग प्रदर्शन गर्ने कुरासँग बढी जोडिन्छ। जस्तो एकीकृत पाठ्यक्रमसँग जोडेर मूल्याङ्कन गर्ने तरिका हुनसक्छ, कार्य सञ्चयिकाको प्रयोग हुनसक्छ, विद्यालय सुधार योजना निर्माण हुनसक्छ, शैक्षणिक योजना निर्माण हुनसक्छ। त्यसैले बढीभन्दा बढी ज्ञान भनेको त खोज्ने, हेर्ने, बुझ्ने कुरा तालिमभन्दा बाहेकसँग जोडिन्छ। त्यसैले हामी के भन्न सक्छौँ, सिपलाई मुख्य मान्न सक्छौँ, माध्यमभन्दा पछाडिको तरिका मैले भनिसकेँ है। ल त्यसो भए हामी अब पेसागत विकासको अवधारणासँग जोडेर तालिमलाई हेरिरहेका छौँ। तालिम चाहिँ के हो त भन्ने कुरा जोड्ने हो भने, तालिम सामान्य तरिकाले हेर्ने हो भने अब हामीले जोड्दै जाँदाखेरि तालिम कुन कुन तरिकाका छन्, तालिम कुन कुन तरिकाका छन्, तालिमले केमा जोड दिन्छ भनिसकेँ मैले, सिपमा जोड दिन्छ भनिसकेँ है। अब हामीले एसएसआरपिएसएमा छ भन्नुभएको छ, ल पछि हेरौँला। अब यहाँ बुझ्नु होला पेसागत विकास र तालिममा के फरक।
पेसागत विकास र तालिममा के फरक थोरै हेरौँ, थोरै एकदमै सर्टमा। ल साथीहरूले टेबल बनाउनुहोस् त, हामी एकदमै सर्टमा हेर्छौँ है। ठिक छ। त्यसो भए हामी हेर्छौँ पेसागत विकास भनेको ज्ञान, सिप, दक्षता विकास गर्ने प्रक्रिया हो भने तालिम भनेको ज्ञान, सिप प्राप्त गर्ने माध्यम हो। माध्यम भनेको यो तरिका है, ठिक छ, यो तरिकासँग केन्द्रित छ। त्यसो भने पेसागत विकास बृहत हुन्छ, यो साँघुरो हुन्छ। पेसागत विकास दीर्घकालीन हुन्छ, तालिम निश्चित हुन्छ, निश्चित वा तोकिएको हुन्छ। एक दिन, दुई दिन, तिन दिन के हुन्छ त एकदमै फिक्स हुन्छ क्या, यतिसम्म यति भनेपछि त्यो तोकिएको हुन्छ। ठिक छ। त्यसो भए यसले केमा जोड दिन्छ भन्दाखेरि यसले क्षमता सुधारसँग जोड दिन्छ, अथवा हामीले हेर्ने हो भने पेसागत क्षमता सुधार गर्छ यसले। यसले पेसागत क्षमता सुधारमा हुन्छ। यसले चाहिँ विषय, निश्चित विषय भनेपछि विषयको सिप विकासमा बढी जोड दिन्छ। ठिक छ, विषयको सिप विकासमा बढी जोड दिन्छ। अब यो हामीले निरन्तर चल्छ भन्न सक्छौँ, निरन्तर चल्छ, यो निश्चित समयमा हुन्छ अथवा आवधिक हुन्छ। आवधिक भनेको अवधि के यतिमा यति टाइममा हुने, यो यो हुने भन्ने खालको हुन सक्छ। अब यस्तो खालको पेसागत विकास कोबाट लिन सकिन्छ भन्दाखेरि अब यस्तो चाहिँ अब अवलोकनबाट हुन सक्छ, अनुभवबाट हुन सक्छ। साँघुरो भनेको खुम्चिएको है, बृहत भनेको साँघुरो भनेको खुम्चिएको, खुम्चिएको, साँघुरो भनेको छोटो थोरै क्षेत्र मात्र समेट्ने भन्न खोजेको क्या, ठिक छ, थोरै क्षेत्र मात्र समेट्ने भन्न खोजेको। अब हामीले पेसागत विकासमा हेर्ने हो भने अब यो अवलोकनबाट प्राप्त गर्न सकिन्छ, प्राप्त गर्ने कुरा है, अवलोकनबाट प्राप्त गर्न सकिन्छ, अध्ययनबाट प्राप्त गर्न सकिन्छ, अनुसन्धानबाट प्राप्त गर्न सकिन्छ, अनुसन्धानबाट प्राप्त गर्न सकिन्छ भने तालिम चाहिँ विशेष गरी गोष्ठी, सेमिनार, कार्यशाला भन्छौँ नि हामी, हो यस्ताबाट गर्न सकिन्छ। अक्षर नबुझ्नु भएको यदि हो भने मैले भनेको बुझ्नु होला। अवलोकन, अध्ययन, अनुसन्धान आदिबाट पेसागत विकास हुन्छ भने एउटा तरिका हो त्यो मध्येको तालिम, जुनमा चाहिँ विशिष्टीकृत क्षेत्रहरू चाहिँ समावेश भएका हुन्छ, जस्तै गोष्ठी, सेमिनार आदि कुराहरू यसमा पर्ने हुन्छ। ठिक छ। ठिक छ। विशेष गरी तालिमले शिक्षण सिपसँग बढी जोड दिन्छ। यसले चाहिँ ज्ञान, सिप, दक्षता, व्यवहार, अनुभव, मूल्य, मान्यता जस्ता कुराहरूमा जोड दिने गर्दछ। ठिक छ। साथीहरूले कुराकानी बुझ्नुहुन्छ नि होइन? आशा छ पक्कै पनि साथीहरूले कुराकानी बुझ्दै हुनुहुन्छ, बुझ्नुहुन्छ। ओके छ। त्यसो भए हामी अगाडि बढौँ। शिक्षकको तालिमसँग जोडेर थोरै हामी के गर्छौँ त, अब तालिमसँग जोडेर छलफल गर्नेछौँ। सबै साथीहरूलाई मैले एकदमै स्वागत गरेँ।
हामी इमाला एकाडेमी मार्फत अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा हामी जोडिएका छौँ र हामीले आजबाट नयाँ विषयवस्तु नयाँ एकाइका साथ कक्षालाई अगाडि बढाएका छौँ। तपाईँहरू पनि कक्षामा जोडिएर क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ है। ठिक छ, धेरै साथीहरू हामीसँग पेजमा जोडिनु भएको छ। क्लास कसरी के भन्दै हुनुहुन्छ? परीक्षा प्रक्रिया र तरिकामा के फरक? प्रक्रिया पबाट सुरु हुन्छ, तरिका तबाट सुरु हुन्छ हो। प्रक्रिया भनेको फराकिलो कुरा हो क्या, यो क्रमबाट जाने भनेर एउटा देखाउने माध्यम हो भने माध्यम ठ्याक्कै हामीले त पछाडि जोडेको जुन तालिमको माध्यम छ त्यो चाहिँ अप्लाई हो क्या। भनेपछि पेसागत विकास सिद्धान्त हो, बुझ्नु होला है। पेसागत विकास सिद्धान्त हो, तालिम चाहिँ व्यवहार हो क्या। गोष्ठी पछाडि के थियो भन्नुभएको छ? गोष्ठी पछाडि सेमिनार थियो होला, तर गोष्ठीभन्दा पछाडि टी थियो भनिदिन्छु, त्यसरी भएन। त्यो त लेख्दाखेरि कहाँ ध्यान दिनुहुन्छ हौ प्रभु। ल ठिक छ, कुराकानी बुझ्दै बुझ्दै अगाडि बढ्नु भइहाल्छ। पेसागत विकाससँग जोडेर हामी अब तालिमका सामान्य प्रकार हेर्दैछौँ है। तालिमका प्रकार, तालिमका प्रकार। लौ न बत्ती गयो। ल ठिक छ, तालिमका प्रकार हेर्दैछौँ, तर हामी तालिमको सबै डिटेल प्रकार यहाँनिर हेर्दैनौँ, बुझ्नु होला है। तालिमको हामी डिटेल प्रकार हेर्दैनौँ, अनि के हेर्छौँ त सर भन्नु होला है फेरि। ठिक छ, हामी एकदम संक्षिप्त रूपमा मात्रै तालिमका प्रकारहरू हेर्नेछौँ। जस्तै तालिमसँग जोडेर सुरुमा छ पूर्व सेवाकालीन, पूर्व सेवाकालीन, पूर्व यसलाई सेवा प्रवेश नै भन्ने मलाई कि के गरौँ भन्नुहोस् त। पूर्व सेवाकालीन नै भन्नु सजिलो हुन्छ। पूर्व सेवाकालीन, सेवा प्रवेश, सेवाकालीन, ठिक छ। त्यसपछि अन्तिममा छ पुनर्ताजगी। ल लेख्नुहोस् त, सेवा सरी पूर्व सेवाकालीन, सेवा प्रवेश, सेवाकालीन, पुनर्ताजगी। यो तालिम के हो भन्ने कुरामा हामी पछि फेरि छलफल गरौँला। यो तालिम कसले दिन्छ, कति दिनको दिन्छ, कस्तो हुन्छ, के कस्ता व्यवस्था छन्, कसले दिन पाउने, कसले नपाउने, डिटेलमा हामी पछि हेर्छौँ। ठिक छ, डिटेलमा हामी पछि हेर्छौँ। अहिले मात्र हामी जस्ट फर इन्फर्मेसनको रूपमा हामी जोडिएका छौँ। त्यसो हो भने हामी बुझ्छौँ पूर्व सेवाकालीन। नामैबाट हामी धेरै कुरा बुझ्न सक्छौँ। केबाट सर? नामैबाट। जस्तै पूर्व सेवाकालीन, पूर्व भनेको के हो त? तर पूर्व भनेको इस्ट वेस्ट त्यता होइन नि। पूर्व भनेको मतलब पहिले नै भनेको क्या, सेवाकालीन भनेको सेवामा जानुभन्दा पहिले नै। त्यसो हामी के लेख्छौँ? सेवा प्रवेश गर्नु पहिले नै प्राप्त हुने। यो तालिम तपाईँहरूले लिइसक्नुभयो, तालिम लिइसक्यौँ, भत्ता खोइ त भन्नु। यो तालिम तपाईँहरूले लिइसक्नुभयो, थाहा नै छैन तर तपाईँहरूले लिइसक्नुभयो। यो भनेको तपाईँको शिक्षण संस्था, कलेज, क्याम्पस, विश्वविद्यालयमा शिक्षासँग जोडेर जुन जुन टपिकहरू पढाइ हुन्छ त्यो नै तपाईँको तालिम हो कि। जस्तै तपाईँले त्यतिखेर लेसन प्लान पढ्नुभयो, ठिक छ, माइक्रो टिचिङ गर्नुभयो, पाठ्यक्रम पढ्नुभयो, शिक्षा के हो पढ्नुभयो, शिक्षा आयोगका विभिन्न प्रतिवेदनहरू पढ्नुभयो, मनोविज्ञान पढ्नुभयो, बाल विकास पढ्नुभयो। यो सबै के हो त? यो सबै भनेको तपाईँलाई तयारी गरेको। के को तयारी भन्दाखेरि भविष्यमा तपाईँ शिक्षक बन्दै हुनुहुन्छ, शिक्षक बन्नलाई चाहिने दक्षता, ज्ञान, सिप अगाडि नै सिकाएको, त्यही भएर सेवा प्रवेश गर्नुभन्दा अगाडि नै सिकाइन्छ। यस्तो तालिम विशेष गरी शिक्षण संस्था, शिक्षण संस्था अर्को कसले दिन सक्छ? यस्तो तालिम विशेष गरी शिक्षण संस्था, ठिक छ, त्यसै गरी शिक्षाशास्त्र संकाय, विद्यालय आदिले प्रदान गर्छ। ठिक छ। यस्तो तालिम विशेष गरी चाहिँ शिक्षण संस्था, शिक्षाशास्त्र संकाय, विद्यालय भनौँ न, यो भनेको नियमित शैक्षिक पद्धतिमा विद्यार्थीलाई दिइने ज्ञान हो क्या। यसले बढी ज्ञानमा बढी जोड दिन्छ, प्लस सिप पनि जोड्दै जान्छ। भनेको यसले शिक्षक बन्नलाई पूर्वाधार विकास गर्छ। यसले के गर्छ? पूर्व सेवाकालीन तालिमले पूर्वाधार विकास गर्छ। पूर्वाधार विकास, पूर्वाधार विकास भनेको के भन्दाखेरि पूर्वाधार विकास भनेको शिक्षक बन्दै गर्दाखेरि चाहिने आवश्यक ज्ञान क्रमशः दिँदै जाने प्रक्रिया भन्न खोजेको। सेवा प्रवेश, सेवा प्रवेश गर्न साथ दिने, सेवा प्रवेश गर्न साथ दिने प्रारम्भिक तालिम। अक्षर मैले टाइट टाइट लेखेँ होला, बुझ्नु होला है। ठिक छ। सेवा प्रवेश गर्न साथ दिइने प्रारम्भिक तालिम, सेवामा प्रवेश गर्ने बित्तिकै दिइने खालको प्रारम्भिक तालिमलाई हामी के भन्छौँ? सेवा प्रवेश भन्छौँ। यो भनेको तपाईँ स्थायी शिक्षक बन्नुभयो, अस्थायीको त कुरा भएन है, तपाईँ स्थायी शिक्षक बन्नुभयो, तपाईँले हातमा नियुक्ति पत्र बोकेर विद्यालय जाने बित्तिकै तपाईँलाई चाहिँ शिक्षा विकास समन्वय इकाइले 5 दिने तालिम भनेर बोलाउँछ। यसको अर्थ सर 5 दिन हुन्छ? होइन, 1 महिनाको हुन्छ, हामी पछि कुरा गरौँला। अहिले मात्र यति बुझ्नुहोस्, तपाईँ विद्यालयमा प्रवेश गर्नुभयो, तपाईँसँग कुनै पनि त्यस्तो खालको ज्ञान सिप अनुभव छैन, तपाईँ नवप्रवेशी नयाँ हुनुहुन्छ, तपाईँलाई दिने तालिमको सेवा प्रवेश। यसलाई हामी इन्डक्सन ट्रेनिङ भन्छौँ। के भन्छौँ सर? इन्डक्सन ट्रेनिङ भन्छौँ है। इन्डक्सन ट्रेनिङ, इन्डक्सन ट्रेनिङ भनेको सेवा प्रवेश गर्न साथ दिइने प्रारम्भिक खालको तालिमलाई हामी के भन्छौँ? सेवा प्रवेश तालिम भनेर भन्छौँ। सेवाकालीन, यो चाहिँ सेवा प्रवेश पछि, सेवा प्रवेश पश्चात दिइने तालिम भनेको सेवामा प्रवेश गरिसके पछाडि दिइने सेवाकालीन तालिम विशेष गरी प्रमाणीकरण हुन्छ, प्रमाणीकरण हुने। ठिक छ। कस्तो रे त? प्रमाणीकरण हुने। प्रमाणीकरण भनेको तालिममा शिक्षक सहभागी हुन्छन्, सहभागी भए बापत उनीहरूले प्रमाणपत्र प्राप्त गर्छन्, जसको आधारले पेसागत विकास समेत हुन्छ। अहिले हामी यो तालिमलाई कुन नामले चिन्छौँ भन्दा 1 महिने प्रमाणीकरण तालिम भनेर चिन्छौँ। यसको बारेमा हामी पछि छलफल गरौँला, अहिले यति बुझ्नुहोस्। सेवाकालीन भनेको सेवा प्रवेश पश्चात दिने। अब पुनर्ताजगी भन्यौँ, यो भनेको रिफ्रेसमेन्ट अथवा हामीलाई कस्टमाइज तालिम भन्छौँ, अपडेट गराउने, अद्यावधिक गराउने तालिम, अद्यावधिक गराउने तालिम। अद्यावधिक गराउने भनेको एकपटक लिइसकेकालाई पुनः दिने है, त्यही भएर पुनर्ताजगी भनेको छौँ क्या। एकपटक तालिम लिएका शिक्षकलाई दिने। तुलनात्मक रूपमा छोटो अवधिको तालिम कुन हुन्छ? यही हुन्छ। यो छोटो समय हुन्छ, किनभने यसको उद्देश्य भनेको सिकाउनु भन्दा के गर्ने त, ज्ञान सिकाउने भन्दा ज्ञानको पुनरुत्पादनमा बढी जोड दिन्छ, अथवा ज्ञान सिकाउने भन्दा ज्ञानलाई परिमार्जन गर्नेमा जोड दिन्छ। होला, ज्ञान सिप सिकाउने भन्दा ज्ञान सिप नयाँ कुरा एड गर्नु छैन, ज्ञान सिप सिकाउने भन्दा परिमार्जनमा जोड दिने, परिमार्जनमा जोड दिन्छ यसले चाहिँ। अब यहाँ मध्येमा नवप्रवेशी शिक्षकले कुन तालिम लिने भन्यो भने नवप्रवेशीले कुन लिने? सेवा प्रवेश। सेवा प्रवेश नवप्रवेशीका लागि। अब पुनर्ताजगी, अब अनुभवी अथवा हामी के भन्न सक्छौँ? विशेषज्ञ भन्न सक्छौँ। हो, सोधिन सक्छ, नवप्रवेशी शिक्षकहरूका लागि कस्तो प्रकारको तालिम उपयोगी हुन सक्छ, आवश्यक हुन्छ भन्यो भने हामीले के जान्नु पर्यो त? नवप्रवेशीलाई सेवा प्रवेश। फेरि नवप्रवेशी नयाँ रहेछ, पहिल्यै दिउँ न त पूर्व सेवा। पूर्व भनेको त हुनुभन्दा अगाडि नै। यसले मैले अघि नै भनिसकेँ पूर्वाधार विकासमा बढी जोड दिन्छ। पूर्व सेवाकालीन तालिमले के गर्छ? पूर्वाधार विकासमा जोड दिने गर्दछ। ठिक छ। विषयवस्तुले साथीहरूले एकदमै सामान्य तरिकाले सजिलो तरिकाले बुझ्नु हुन मैले साथीहरूलाई एकदमै रिक्वेस्ट गरेको छु। आशा छ यहाँसम्मको विषयवस्तु साथीहरूले सरल सहज तरिकाले बुझ्नु भएको छ कि के छ ल मलाई यसो जानकारी गराउनुहोस् त। फेरि यहाँ लेख्न मिलेन सर भन्नु होला, मिल्छ है त। ठिक छ, बुझ्दै हुनुहुन्छ के छ साथीहरूको? थोरै कमेन्ट गरौँ त। बुझ्दैछु भन्दै हुनुहुन्छ, ठिक छ सर भन्दै हुनुहुन्छ सुस्मिताजीले। अरू साथीहरू के छ? यो एकदम सिम्पल खालको विषयवस्तु जुन परीक्षामा सोध्न सक्ने छ है। कति टाइमको हुन्छ भन्नुहुन्छ? 1 घन्टा हुन्छ क्लास। नेट स्लो भएर बुझिएन भन्दै हुनुहुन्छ, पछि रेकर्डेडमा हेर्नु होला, सबै कुराहरू क्लियर हुन्छ है। ठिक छ, ल ठिक छ है, कुराकानी बुझ्नु पर्यो। तालिमको प्रकार कति हुन्छ, प्रकारहरू भन्नुभएको छ। सामान्य तरिकाले हामीले यिनै चारवटालाई मान्न सक्छौँ। ठिक छ आश्विनजी, तपाईँले सोधेको क्वेसन एकदम ठिक छ है। तालिमको प्रकार कति भन्यो भने चारवटा हुन्छन्, तर पेसागत विकासका विधिहरू भनौँ, आधारहरू भन्यो भने आधार 11वटा, विधि 10वटा। त्यो चाहिँ पेसागत विकास प्रारूप 2080 अनुसार हो है। हामी त भोलि पर्सिको कक्षामा हेरौँला, चिन्ता छैन है। भोलि पर्सिको कक्षामा त्यसलाई एकदम मजासँग छलफल गरौँला, कुन भन्यो भने कुन, कुन भन्यो कुन कुन। सामान्य तरिकाले तालिमका प्रकार भन्यो भने 4। ओके छ, ल कुराकानी बुझ्नु होला है त। ठिक छ ल। त्यसो भने हामीले पहिलेमा र अहिलेमा फरक छ सर भन्दै हुनुहुन्छ उपेन्द्रजी। तपाईँले भनेको पेसागत विकास प्रारूप 72 र आज हामीले अहिले जुन कुरा गर्यौँ नि पेसागत विकास प्रारूप 80 हो, त्योमा भन्नुभयो हो, त्यसमा फरक छ। अद्यावधिक प्रत्येक वर्ष हुन्छ भन्नुभएको छ। लाइसेन्स त अद्यावधिक सरी अब त्यो सिलेबस अथवा त्यो जुन तालिमको पाठ्यक्रम अद्यावधिक त्यसरी त हुँदैन कि के चाहिँ भन्नुभयो? विधि कतिवटा हो सर भनेको छ? विधि 10वटा, आधार 11वटा। छोडिदिनुहोस् के, पछि टिपौँला के के हो पुरै डिटेल एउटा क्लास त्यही हेरेर जान्छ। सङ्गीताजी के के हो, कुन कुन हो, कस्तो हो, पुरै हामी पछि छलफल गरौँ ल, छोडिदिनुहोस्, मात्र हामी यति कुरामा जोडिदिउँ ल। उपेन्द्रजीले के चाहिँ बुझ्नु भएन हो प्रभु? उपेन्द्रजी बुझिएन भन्दैन, के चाहिँ बुझिएन? सबै कुरा क्लियर छ। मावि लाइसेन्स कहिले खुल्छ भन्नुभएको छ? 2-4 दिनमा खुलिहाल्छ है। माविको विज्ञापन लाइसेन्सको 2-4 दिनमा भइहाल्छ, यसमा कुनै पनि समस्या छैन। आज राम्रोसँग सुनिएको छैन भन्नुभएको छ, खै पनि सुनिएको छैन, देखिएको छैन। साथीहरूको प्रब्लम नै यही छ कि मेरो प्रब्लम छ, थाहा नै भएन। ल ठिक छ, थोरै एमसिक्यू गरौँ नि त, ओके छ? ल थोरै एमसिक्यू गरौँ, त्यसपछि तपाईँहरूलाई थोरै टेक्निकल रूपमा विष्णु सरले सपोर्ट गर्नुहुनेछ। ठिक छ, थोरै एमसिक्यू गरौँ, त्यसपछि तपाईँहरूको टेक्निकल प्रब्लम छ नि जुन रेकर्डेड क्लास, भिडियो, नोट, कसरी कहाँ के, गुगल क्लासरुमको आइडी लगायतका कुराहरूमा र क्लासको बारेमा तपाईँहरूले टेक्निकल केही कुरा सोध्नु छ भने विष्णु सरले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ। धेरै भयो होला तपाईँहरूको सरसँग कनेक्सन नभएको पनि जोडिनेछ है। ठिक छ सर, आज यति छिटो किन भन्नुभएको छ?
अब यहाँ 2-5 मिनट पढाएर चाहिँ एमसिक्यू गर्थेँ, साथीहरूले बुझिएन के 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 भन्न थाल्नुभयो, त्यही भएर ठिकै छ, पढ्दै जाउँला, केही छैन, भोलि अलिक बढी पढाउँला। ल त्यसो भने सबैजना साथीहरू रेडी भइसक्नु भएको छ। मैले प्रश्न पनि थोरै मात्रै यहाँ जोड्ने कोसिस गर्छु। झन्डै कतिवटा क्वेसन होला नि त भन्दाखेरि 6-7 वटा जति हेर्छौँ त हामी। प्रश्न नम्बर 1 तपाईँहरूको स्क्रिनमा आइसकेको छ। यो निमावि टिएससी 79 सोधेको प्रश्न हो। प्रश्नले के भनेको छ राम्रोसँग बुझ्नु होला। प्रश्नले के भनेको छ भन्दा शिक्षकहरूले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई तलको मध्ये के भनिन्छ भनेको छ क्या। पढाउन थालेको सुरुवाती भनेको के होला? सेवा प्रवेश। सेवा प्रवेशलाई हामीले के भनेको थियौँ? इन्डक्सन पनि भनेको थियो भनेर मैले लेखेको थिएँ नि, ठिक छ। सेवा प्रवेशलाई के भन्छ? इन्डक्सन पनि भन्छ भनेर हामीले अघि भनिसकेका छौँ। प्रश्न नम्बर 2, यो कर्णाली प्रासमा सोधेको प्रश्न। यो लाइसेन्सको सिलेबस कस्तो छ भने शिक्षक सेवा आयोगसँग, प्राससँग, बिनीसँग धेरै पाटाहरू जुन हामीले परीक्षा दिनेछ नि हो ती सबैसँग लगभग मिल्छ क्या। त्यही भएर हेर्नुहोस् न, अघि आयोगको प्रश्न आयो, अहिले कर्णाली प्रास आयो होइन। ओल्ड क्वेसनहरूलाई विशेष मैले क्लासको अन्तिममा जोड दिने गरेको छु। यसको सही उत्तर हो अप्सन सी। किनभने मैले अघि नै तपाईँहरूलाई भनिसकेँ ज्ञान, सिप, योग्यता, दक्षतामा के हुन्छ साथीहरू भन्दाखेरि यसको कुरा क्लियर भइसक्यो, शिक्षण सम्बन्धी सिप भन्ने कुरामा है। ठिक छ आश्विनजी। शिक्षक तालिमले तल दिएको मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? थोरै झुक्क्याउने प्रश्न है। हेलो साथीहरू, थोरै झुक्क्याउने प्रश्न छ, ध्यान दिनु होला। तपाईँहरू बी र डीमा झुक्किनु भएको छ, मलाई बुझ्नुहोस् है, तपाईँहरू बी र डीमा झुक्किनु भएको छ, तर शिक्षक तालिम लिएर सङ्गठनात्मक सिकाइ हुने कुरा सिकाइ हुन्छ र तालिमबाट, अथवा शिक्षक र अभिभावकको सम्बन्ध सिकाउँछ होला र? अभिभावक र सम्बन्ध शिक्षक अभिभावक शिक्षा त बरु अभिभावकबाट चाहियो, अभिभावक र शिक्षकको सम्बन्ध यस्तो हुनुपर्छ भने तालिमबाट दिनु पर्ला पर्दैन। एउटा कुरामा जोड दिन्छु, त्यो भनेको अप्सन बी शिक्षण कौशल। कौशल भनेको सिप है। कर्णाली प्रासमा सोधेको प्रश्न भयो, नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने निकाय कुन हो भनेको छ। पूर्व सेवाकालीन तालिम कसले दिन्छ भनेको छ क्या? शिक्षाशास्त्र संकाय, यो भनेको एजुकेसन डिपार्टमेन्ट, एजुकेसन फ्याकल्टी अथवा शैक्षिक जनशक्ति विकास केन्द्र, ठिक छ। त्यसै गरी शैक्षिक तालिम केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। गुणस्तर परीक्षण केन्द्रले परीक्षण गर्ने हो। शैक्षिक जनशक्ति विकास केन्द्र अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा छ, जसले पाठ्यक्रमको विकास गर्छ, त्यसको पाठ्यक्रम तयार गर्छ, निर्देशन दिन्छ भने तालिम केन्द्रले सेवाकालीन तालिम दिन्छ, सेवा प्रवेश तालिम दिन्छ, पुनर्ताजगी तालिमसम्म दिन्छ, तर शिक्षाशास्त्र संकायले चाहिँ पूर्व सेवाकालीन दिन्छ। यसको सही उत्तर अप्सन ए। मैले अघि लेखाएको थिएँ, साथीहरूलाई याद छ कि छैन? मैले अघि लेखाएको थिएँ है, ठिक छ। मैले अघि के लेखाएको थिएँ? शिक्षाशास्त्र संकाय, विद्यालय, शिक्षण संस्था भनेर मैले जोडेको छु है। यति सजिलो प्रश्न नबिगार्नु न। ल, भोलि पढ्ने विषयको प्रश्न आजै आयो, ल के फरक पर्छ त? गेस गरौँ त, अनि गेस, ल गेस गरौँ न। हामी भोलि पढ्छौँ तालिमको सुरुवात नेपालमा कसरी भयो, कुन कुन संस्थाले कहिले कहिले कस्ता कस्ता खालका शिक्षक तालिमहरू प्रसारण गरे अथवा दिए र तालिमको अहिलेको वर्तमान प्रारूप के छ लगायतका कुरामा हामी भोलिको क्लासमा छलफल गर्छौँ। तैपनि साथीहरूको हुन्छ नि त एउटा पूर्व ज्ञान हामी हेर्दैछौँ अहिले। त्यसो भए ल, रेडीबाट शिक्षक तालिम सबै साथीहरूको मिलेको छ, 2037 भदौ भन्नुभएको छ, एकदम सही उत्तर है त। शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो?
विकल्प अनुसार हामीले हाम्रो उत्तर परिवर्तन गर्नुपर्ने हुनसक्छ। यो विकल्पले दिन खोजेको कुरा हेरेर साथीहरूले सही उत्तर छनौट गर्न सक्नुहुन्छ। फी के कस्तो भन्नुहुन्छ, फीको बारेमा, क्लासको बारेमा विष्णु सरले एकछिनमा तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ। ल, यसो सही उत्तर अप्सन डी, सक्षमता भनेको दक्षता। अघि हामीले सिपसँग जोड्यौँ, अहिले हामी दक्षतासँग जोड्नुपर्छ। तर ज्ञान चाहिँ कम है, तालिमले ज्ञान भन्ने कुरा एकदमै कम जोडिदिन्छ। ल, यो पनि त साथीहरूलाई अब बोनसकै प्रश्न भयो। अन्तिम प्रश्न है, आजको अन्तिम प्रश्न, यो बोनसकै प्रश्न भयो। मैले किन बोनस भने भन्दाखेरि हामीले यी बाँकी रहेका विषयवस्तु, तालिमको सन्दर्भ कस्तो हुन्छ, के हुन्छ, कति दिन हुन्छ, यी प्रकृतिहरू हामीले छलफल गर्न बाँकी छ। थोरै साथीहरूलाई प्लस इन्फर्मेसनको लागि मात्रै, नयाँ शिक्षकले काम गर्दै गर्दा सिक्ने तालिम भनेको छ है। धेरै साथीहरूलाई यो नयाँ शब्द हुनसक्छ, हामी यसको बारेमा पछि छलफल गर्छौँ। साथीहरूले एकहोरो के बुझ्नुभयो, सेवा प्रवेश, किनभने सेवा प्रवेश गर्दा सेवा प्रवेश तालिम त सेवा प्रवेश गर्ने बित्तिकै हो। यहाँ त नवनियुक्त नयाँ शिक्षकले कार्यस्थलमा कोबाट सिक्ने, अनुभवी र विज्ञबाट मात्रै सिक्ने भनेको छ। भनेपछि हामी योभन्दा फरक पाटोबाट सोचौँ, अप्सन बी मेन्टरिङ। मेन्टरिङ है। अब साथीहरूलाई मेन्टरिङ भनेको के हो सर भन्ने लाग्न सक्छ, लाग्नु स्वाभाविक पनि हो। हामी शिक्षक मेन्टरिङको बारेमा एउटा क्लासमा पुरै छलफल गर्नेछौँ। अहिले यति बुझ्नुहोस्, मेन्टरिङ भनेको सेवा प्रवेश जस्तै तालिम चाहिँ हो। तालिमको क्याटेगोरीमा राख्दा सेवा प्रवेशको क्याटेगोरीमा हामी मेन्टरिङ तालिमलाई राख्न सक्छौँ, तर मेन्टरिङ आफैमा फरक छ। त्यो भनेको विद्यालयमा अनुभवी कार्यस्थल भन्छौँ, विद्यालयमा जान्ने शिक्षकले, विशेषज्ञ शिक्षकले मेन्टी भनेको सिक्ने नयाँ शिक्षकलाई सिकाउने पेसागत सहयोगको एउटा तरिका हो भन्ने कुरा बुझ्नु होला। यति कुरा मैले साथीहरूलाई जानकारी गराएँ। आजको मैले विषयवस्तुको क्लासलाई यति नै रोकेँ। अब तपाईँहरूलाई थोरै टेक्निकल रूपमा विष्णु सरले सहजीकरण गर्नुहुन्छ। साथीहरू भिडियो भन्नुहुन्छ, कहिले क्लास भन्नुहुन्छ, कहिले लिङ्क भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, सबै कुराको समाधान तपाईँहरूलाई विष्णु सरले सहजीकरण गर्नुहुनेछ। मैले यति भन्दै आजको क्लासलाई यहीँ सकेँ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
सम्पूर्णमा नमस्कार है, सबैजनालाई स्वागत पनि छ। हामी प्राविधिक कक्षामा जोडिएका छौँ। तपाईँहरूका विविध समस्याहरू र त्यसलाई सपोर्ट गर्ने क्रममा म जोडिएको छु। के छ, आरामै हुनुहुन्छ नि सबैजना, होइन? आरामै सन्चै हुनुहुन्छ नि सबैजना? के छन् समस्याहरू, ल भन्नुहोस् त, ल समस्याहरू के छन्? ओके, गुड नाइट भन्नु, ल ठिक छ, ठिक छ सर भन्नुभयो। ल अब तपाईँहरूले रेकर्डेड भिडियो आउँदैन, नोट आउँदैन, सिस्टममा जोडिनु भएको छ कि छैन? फर्स्ट होइन, तपाईँहरूले भर्ना भइसकेपछि तपाईँहरूलाई हामी एउटा सिस्टम दिन्छौँ। सर जिके आइक्यू हुँदैन भन्नुभयो होइन, यो तपाईँ कता हुनुहुन्छ? रञ्जनाजी कता हो तपाईँ? रञ्जनाजी चाहिँ कता हुनुहुन्छ तपाईँ? सबै एकैचोटि गएर सिद्ध्याउने हो र? सबै एकैचोटि सिद्ध्याएर एक महिनामा कोर्स सिद्ध्याउनु सर भन्नुहुन्छ भने एकै दिन गरौँला, चाँडो चाँडो गरौँला, होइन? होइन, कन्टिन्यू बिस्तारै जाऊँ भन्नुहुन्छ भने अब जिकेको पाटो भन्ने कुरा होइन। अस्ति हामीले अनिवार्य तथा निःशुल्क ऐन शिक्षा ऐनको पढिसकेका छौँ होइन, त्यो फेरि क्लास हुन्छ होइन, खुल्न बाँकी नै छ है। अब एकैचोटि जिके पनि गर्ने, त्यो शिक्षा ऐनका कुराहरू पनि गर्ने, आइक्यू पनि गर्ने, शिक्षा पनि पढ्ने, 3 घन्टा पढाएर होइन सर चाँडै सिद्ध्याउनुहोस्, एक महिना कोर्स सिद्ध्याए पनि हामी बिन्दास छौँ, हामी मजाले तयारी गर्छौँ भन्नुहुन्छ भने त्यही अनुसारले गरौँ होइन। 1.5-2 घन्टा 3 घन्टा क्लास पनि गर्न तयार छौँ हामी, समस्यै भएन। 7 देखि 8 मैले गर्छु, 8 देखि 9 रुकेश सरले गर्नुहुन्छ, फेरि 9 देखि 10 मैले गरिदिन्छु है। क्लास गर्न कुनै समस्या छैन, बुझ्नुभयो नि? समस्या के हुन्छ भने तपाईँको तयारीमा हो कि, सबैको तयारी मिल्नु पर्यो, टाइम मिल्नु पर्यो होइन, तयारी मिल्नु पर्यो, टाइम मिल्नु पर्यो। सबै एकैचोटि खिचडी पकाएर हुँदैन है, खिचडीलाई मिलाएर पकाउनु पर्छ। विज्ञान खुल्न बाँकी नै छ, हैन। तपाईको मङ्सिरसम्म तपाईको करिब करिब 5 महिना बाँकी नै छ, 5 महिना पढ्न बाँकी नै छ है। ल, अब तपाईहरुले यो रेकर्डेड भिडियो सिस्टममा हामीलाई क्लास जोडिसकेपछि तपाईहरुले हामीले एउटा भिडियो तपाईलाई उपलब्ध गराउँछौँ। त्यो भिडियो हेरिसकेपछि हामीलाई कोड अथवा त्यसको तपाईको नाम, जिमेल आइडी, एड्रेस सबै कुरा राखेर अनि तपाईलाई कोड उपलब्ध गराउँछौँ हैन। अब यो सिस्टममा जोडिनु भएको छैन भने त जोडिनु पर्यो फर्स्ट है। जस्तै यहाँ यसैबाट पनि तपाईले क्लासमा डाइरेक्टली जोडिन सक्नुहुन्छ। यहाँ छ हेर्नुहोस् त क्लास लिङ्क। सर मेरो क्लास लिङ्क नै भएन, क्लास लिङ्क नै भएन भन्ने साथीहरूले हैन, ग्रुपमा आएन भन्ने साथीहरूले यो सिस्टममा जोडिनु भयो भने यसैबाट तपाईलाई हेर्नुहोस् त, यसैबाट यो लिङ्कमा क्लिक गर्नुभयो भने डाइरेक्टली जोइन चाहिँ हुन्छ, डाइरेक्टली सिस्टममा जोइन हुन्छ। हेर्नुहोस्, यो लिङ्कमा क्लिक गर्ने अनि डाइरेक्टली तपाईँ सिस्टममा जोडिने है। यसमा समस्यै भएन। यस यहाँ यताबाट पनि जोडिन सक्नुहुन्छ हैन, जुममा के अरे वाट्सएप ग्रुपमा पनि हामीले राखेका हुन्छौँ, त्यसबाट पनि जोडिन सक्नुहुन्छ है। हामीसँग फेसबुक पेजमा पनि धेरैजना जोडिनु भएको छ। अब तपाईँ हामी क्लासमा जोडिसकेपछि के के पाउनुहुन्छ भन्दा अब तपाईँहरूले हामीले चाहिँ जुमबाट क्लास हुन्छ, अब स्पेसली एपबाट तपाईँहरूलाई रेकर्डेड भिडियो, नोट, मेटेरियलहरू सबै छन्। हेर्नुहोस्, तपाईँले यहाँ मोबाइलमा यो ल्यापटपबाट छ होइन, मोबाइलमा पनि देखिन्छ। यो मोबाइलमा 21 6 पिडिएफ नोट भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। तपाईँले क्लिक गर्दाखेरि तपाईँलाई पिडिएफको सिम्बल देखाउँछ। यसमा क्लिक गर्नुभयो भने पिडिएफ ओपन भइहाल्छ। हेर्नुहोस् त, ल पिडिएफ ओपन भयो। यदि तपाईँको ओपन नै भएन, खुल्दै खुलेन भने तपाईँको समस्या के छ भने मोबाइलमा गुगल ड्राइभ छ कि छैन, एकचोटि गुगल ड्राइभ पनि डाउनलोड गर्नुहोस्, अपडेट गर्नुहोस् है। यो सबै नोटहरू छ, सरले आफ्नो बुकमा भएको सबै टपिकको यो युनिट वाइज सबै त्यही अनुसारले राखिदिनु भएको छ। मजाले तपाईँले तयारी गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, एमसिक्यू क्वेसन टोटली बुकको नोट नै हो, सबै विषयवस्तु राख्नु भएको है। यसरी चाहिँ तपाईँले चाहिँ नोट हेर्न सक्नुहुन्छ मजाले डाउनलोड। अब यसलाई डाउनलोड गर्नको लागि ठ्याक्कै यो ल्यापटपमा र मोबाइलमा फरक हुन्छ। यतातिरको 3 डटमा क्लिक गरेर होइन तपाईँले चाहिँ त्यहाँ डाउनलोड भन्ने अप्सन आउँछ, त्यसरी गर्न सक्नुहुन्छ। मोबाइल ल्यापटपमा चाहिँ फरक हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। अथवा युट्युबमा गएर how to download PDF note from Google Classroom भनेर सर्च गर्नुहोस्, त्यहाँबाट पनि डाउनलोड गर्न मिल्छ। अब भिडियो कहाँबाट हेर्ने सर भन्नुहुन्छ भने भिडियो पनि यहीँ छ, हेर्नुहोस् त, यो सिस्टममा छ। यहाँ क्लिक गर्ने बित्तिकै भिडियो हुनुहुन्छ, मजाले पुस गर्दै होइन यसलाई डाउनलोड गरेर सेभ गरेर अफलाइन पनि हेर्न मिल्छ, जति बेला पनि हेर्न मिल्छ।
तथ्याङ्क सङ्कलनकै क्रममा के गरिन्छ त?
यसरी मजाले हेर्न सक्नुहुन्छ, जति बेला पनि जति पटक पनि हेर्न मिल्छ। इक्जामसम्म 1000 पटक हेर्न पनि मिल्यो, मजाले पुस गर्दै बन्द गर्दै होइन स्टप गर्दै मजाले हेर्न मिल्यो। भिडियोहरू सबै यसैमा छ। अनि त्यसपछि तपाईँको यहाँ क्लास वर्क भन्ने छ। क्लास वर्कमा हामीले राखेका छौँ मोडल सेटहरू राखेका छौँ। हेर्नुहोस् त, क्लास अब युनिट वाइजका धेरै टपिकका क्वेसनहरू सरले डेली हाम्रो एमसिक्यू क्लास तपाईँलाई भइरहेको छ, तपाईँलाई थाहा छ होइन। डेली एमसिक्यू क्लास हुन्छ, क्लासको टपिक सिक्दिने बित्तिकै डेली सरले एमसिक्यू क्लास त गरिरहनु भएको छ। फिडब्याक कस्ता क्वेसन आउँछन्, विगतमा कस्ता क्वेसनहरू आइरहेका छन् होइन, के कस्ता नमुना प्रश्न छन् भन्ने सबै गरिरहनु भएको छ है। अब मोडल सेटहरू जस्तै मोडल सेट 5, मोडल सेट 1 2 3, यहाँ 3 को मिसिङ छ, अरू सबै राखेका छौँ हामीले। तपाईँले यहाँ क्लिक गर्ने, क्लास वर्कमा क्लिक गर्ने, मोडल सेटमा क्लिक गर्ने, अनि क्लिक गरिसकेपछि मजाले तपाईँले यहाँ इक्जाम दिन मिल्ने, जति पटक पनि इक्जाम दिन मिल्यो, आन्सर हेर्न मिल्यो, फिडब्याक हेर्न मिल्यो, कति आन्सर आयो भनेर हेर्न मिल्यो, सबै हेर्न मिल्छ। जस्तै मैले यहाँ नाम लेखेँ विष्णु साउद भनेर यसरी नाम लेख्नुहोस् होइन। त्यसमा क्लिक गरिसकेपछि यहाँ एड्रेस राख्नुहोस्, पोखरा भनेर राखेँ। त्यसपछि कन्ट्याक्ट नम्बर राख्नुहोस् होइन। कन्ट्याक्ट नम्बरमा जस्तै मैले 98 19 17 29 87 भनेर राखेँ। तपाईँको तयारी के हो त, लाइसेन्स अथवा मावि लाइसेन्स भनेर राख्नुहोस् अनि नेक्स्ट गर्नु। अनि नेक्स्ट गरिसकेपछि त तपाईँलाई सबै क्वेसनहरू आउँछ। हेर्नुहोस् त, सबै क्वेसन आउँछ। यसमा क्लिक गर्दै अगाडि बढ्दै जाने, कुन ठिक छ त्यसरी क्लिक गर्दै जाने, अन्तिममा के गर्ने त सबमिट गर्ने होइन, अन्तिममा सबमिट गर्ने। सबमिट गरिसकेपछि तपाईँलाई भ्यू स्कोर भनेर आउँछ। हेर्नुहोस् त, यहाँनिर भ्यू स्कोर, यहाँनिर भ्यू स्कोर भनेको यो यसमा क्लिक गर्यो भने तपाईँले कति अङ्क आयो, कुन मिल्यो मिलेन सबै हेर्न सक्नुहुन्छ है। अब यो जति पटक पनि प्र्याक्टिस गर्न मिल्यो, यो मोडल सेटलाई जति पटक पनि प्र्याक्टिस गर्न मिल्यो। हेर्नुहोस् त, 2 नम्बर आएको रहेछ मेरो। अब यहाँ कुन मिल्यो मिलेन भनेर चेक गर्न सक्नुहुन्छ। फर्स्टको मिलेन, हेर्नुहोस् त, मैले ग लगाएको थिएँ, यसको एन्सर क रहेछ। दुईको पनि मिलेन, क लगाएँ, यसको एन्सर चाहिँ घ रहेछ है। जस्तै मैले लास्टको एउटा लगाएको थिएँ, हेर्नुहोस् त, यो मिल्यो भनेको ग्रिन सिम्बल, यो ठिक छ।
है। यसरी चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ, इक्जाम प्र्याक्टिस गर्न सक्नुहुन्छ। मेन भनेको चाहिँ एमसिक्यू तपाईँहरूले बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस्, इक्जाममा लाइसेन्सको विगतको नतिजा हेर्नुहोस्, 9% निमाविको 9% आएको छ होइन। एकदमै जटिल खालका प्रश्न, लेभल 3 सम्मका प्रश्न आउँछन्। त्यसैले एमसिक्यू क्वेसनहरू डेली हामीले क्लासमा 10-12वटा क्वेसन गरिरहेका छौँ एमसिक्यू, र तपाईँहरूलाई मोडल सेट अनुसारका पनि क्वेसनहरू राखेका छौँ। अब विज्ञापन खोल्ने बित्तिकै युनिट टेस्टहरू अथवा युनिट वाइज पनि हामीले योभन्दा अगाडि पनि गरेका थियौँ र अब विज्ञापन गर्ने बित्तिकै तपाईँलाई युनिट टेस्टका लिङ्क पनि सबै राखिदिनेछौँ। धेरैजना जोडिनुहुन्छ र सिस्टममा राखिदियो भने तपाईँले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब अहिलेसम्म साथीहरू नजोडिएका हाम्रो फेसबुक पेजमा पनि धेरैजना हुनुहुन्छ। अब तपाईँ भर्ना गर्न चाहनुहुन्छ भने अब फी चाहिँ अब निमावि समयको लागि 3000 फी हो होइन, 3000 फी हो। तपाईँहरूले 3000मा अहिले 500 डिस्काउन्ट गरेर मात्र 2500मा जोडिन सक्नुहुन्छ। यो 2500 भनेको चाहिँ तपाईँको परीक्षासम्मको लागि हो है, परीक्षासम्मको लागि हो, यो मन्थली होइन। 2500मा तपाईँले निमाविको इक्जामसम्म, मङ्सिरसम्म, इक्जाम नहुन्जेलसम्म चाहिँ तपाईँले पढ्न पाउनुभयो है। अब भदौमा खुल्यो भने मङ्सिरसम्म इक्जाम हुन्छ, करिब मङ्सिरसम्म तपाईँले पढ्न पाउनुहुन्छ। 2500मा मजाले पढ्न पाउनुहुन्छ। रेकर्ड भिडियो अहिलेसम्मका सिस्टममा भएका सबै कुराहरू पाउनुहुन्छ। सकेसम्म चाँडो जोडिनुहोस्, किनभने यो सिस्टम के अरे फुल भएको खण्डमा तपाईँले पुराना भिडियोहरू नपाउन पनि सक्नुहुन्छ, किनभने सिस्टम फुल भयो होइन। करिब करिब एउटा सिस्टममा हामीले 250 जनाभन्दा बढी राख्न सक्दैनौँ होइन। करिब करिब 200 जना हामी एडमिसन पनि भइसकेका छौँ है। त्यसैले चाहिँ तपाईँहरू चाँडो जोडिनुहोस् होइन, विगतका भिडियोहरू हेर्नुहोस्, मजाले तयारी गर्नुहोस्। तयारी गर्ने कुरालाई चाहिँ अब तपाईँ इक्जाम दिने हो, तयारी गर्ने हो, शिक्षक बन्ने हो भन्ने सबै सपना छ भने तपाईँले निरन्तर रूपमा अहिलेदेखि नै लाग्नुहोस्। सबै कुराहरू यसरी रेकर्डेड भिडियो, नोट, मेटेरियल सबै पाउनुहुन्छ। अब यसलाई सिम्पल छ, यो गुगल क्लासरुम भन्ने एप्लिकेसन तपाईँले प्ले स्टोरमा गएर डाउनलोड गर्ने, तपाईँको मोबाइलमा भएको जिमेल एउटा जिमेल लगइन गर्ने है। धेरै जिमेल लगइन गऱ्यो भने फेरि यहाँ मिस हुन्छ अथवा तपाईँको आइडी चाहिँ फ्रिज भएर चाहिँ रिमुभ गरिन्छ है। त्यसैले एउटा जिमेलमा लगइन गरेर त्यो जिमेल लगइन गरिसकेपछि त्यो जिमेल हामीलाई चाहिँ पठाउने हो, वाट्सएप पठाउनुहोस् अनि त्यसमा हामीले कोड अथवा लिङ्क तपाईँलाई दिन्छौँ। दिइसकेपछि तपाईँ यो सिस्टममा जोडिनुहुन्छ अनि मजाले सर र सबै हेर्न सक्नुहुन्छ है त। यसरी मजाले हेर्न सक्नुहुन्छ। क्लास पनि यसैबाट पनि जोडिन मिल्छ। हेर्नुहोस् त, क्लास लिङ्क पनि हामीले यसैमा पनि राखिदिएका छौँ होइन। तपाईँको मोबाइलमा नै फर्स्टमा आउँछ क्लास लिङ्क भनेर, link click link and join 8 PM भनेको छ होइन। यसमा क्लिक गर्नुभयो भने अनि तपाईँलाई ब्राउजर ओपन गर भनेर लन्च मिटिङ भनेर आउँछ। लन्च मिटिङमा क्लिक गर्नुभयो भने डाइरेक्टली तपाईँको क्लासमा जोडिन्छ अथवा तपाईँको नाम, जिमेल के नाम माग्छ, नाम राख्ने अनि जोइन गर्ने है। एकदमै सिम्पल छ तयारी गर्नको लागि। अब विभिन्न यताउता एडभान्स एपहरू प्रयोग गरेर कहिले के हुने कहिले के हुने भन्ने हुँदैन। इजिली तपाईँले जोडिन सक्नुहुन्छ क्लासमा पनि। अब क्लासमा कहिलेकाहीँ समस्या भयो भने पनि रेकर्डेड भिडियो सबै कुराहरू सिस्टममा रहिरहन्छ। जति बेला पनि जति पटक पनि प्र्याक्टिस गर्न मिल्छ, मजाले प्र्याक्टिस गर्दै इक्जाम दिँदै तयारी गर्दै अगाडि बढ्नु होला है। अब यही मैले तपाईँहरूलाई प्राविधिक कुराहरू अथवा फिडब्याक, यो प्राविधिक कुराहरू, टेक्निकल कुराहरू जोडेँ। अब यसमा के भन्नुहुन्छ भने।